लन्च गरिदिनु होला।
केही महत्त्वपूर्ण गतिविधिहरू सम्पन्न गरिसकेका छौँ। दोस्रो भागसम्म हामीले माटोको ममता भनेर यहाँहरूको हातमा पुर्याउने गरी भाग 2 आज दिनेवाला छौँ। पहिलो भाग पनि हामीले दिएका हौँ र यो काममा ज्यादै महत्त्वपूर्ण सहयोग हाम्रो वासुदेव सरले गर्नुभएको छ। त्यस्तै गरेर पछिल्लो कार्यकालमा हामीले आफ्नो कार्यालय पनि स्थापना गरेका छौँ। यो बडा गजब हो, अप्ठ्यारो हुँदो रहेछ। कर्मचारी समाज नुवाकोटको मिटिङ गर्ने भने कहाँ मिटिङ गर्ने, अनि कार्यालय खोल्ने भने त्यसको आर्थिक पक्ष, यी सबै व्यवस्था व्यवधानलाई चिरेर पछिल्लो कार्य समितिले असाध्यै सक्रियतापूर्वक काम गरेको सन्दर्भ छ। हामीले नुवाकोटमा पनि केन्द्रीय कार्यालय स्थापना गरिसकेका छौँ। नुवाकोटका साथीहरू जसले धेरै मेहनत गर्नुभयो, आभार व्यक्त गर्दछु र यहाँको अध्यक्षज्यू लगायतको टिम, कोषाध्यक्षज्यू लगायत सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
अझ हामी जोड्दै जाउँ, यसलाई विचार सोच सिद्धान्तभन्दा माथि राखौँ। सबै साथीहरू एक ठाउँमा उभिने थलोको रूपमा यो संस्था अगाडि बढाउन सक्यो भने हामी सबैको भलो हुन्छ, कल्याण हुन्छ। सामाजिक क्षेत्रमा होस् अथवा आर्थिक क्षेत्रमा होस् अथवा स्वास्थ्य क्षेत्रमा होस्, सबै क्षेत्रमा यसले सामाजिक हिसाब किताबले टेवा दिन सक्छ भन्ने मलाई विश्वास छ। र मान्छेको जीवनमा तिनवटा चिज हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा जीवन्त मान्छेको जीवनमा आँखामा आँसु, आँखामा जल, हातमा फल, खुट्टामा बल। आँखामा जल भने कोही मान्छे दुःख पाउँदाखेरि दुःख पाएका मान्छेको अगाडि आफूले नि संवेदनशील भएर सहयोग गर्न सक्ने भावना भएको मान्छेलाई आँखामा जल भन्न सकिन्छ। त्यस्तै हातमा फल, यो समाज तपाईँहरू सबै यहाँ कर्मचारी साथी हुनुहुन्छ, म पनि छु। सत्ता शक्तिमा भयो भने मात्रै मान्छेले गन्छ, सम्मान गर्छ, सहयोग गर्छ। त्यसकारण त्यो सम्मानको लागि चाहिँ हातमा फल, आफूले केही दिन सक्ने रूपले सधैँ प्रस्तुत हुन सक्नुपर्छ।
सायद हामी यति धेरै बौद्धिक सर्कलहरू नुवाकोटवासी पनि हुनुहुँदो रहेछ। नेपाल सरकारको उच्च तहमा बसेर आफ्नो कर्तव्य निर्वाह गर्दै आइराख्नु भएको छ। हामी बच्चालाई जन्मिने बित्तिकै के बन्ने बाबु भन्दा डाक्टर, पाइलट, इन्जिनियर नै भन्छौँ। आज पाइलटको चाहिँ नाम सुनिएन, डाक्टर यहीँ हुनुहुन्छ, इन्जिनियर यहीँ हुनुहुन्छ, विभिन्न तहको चाहिँ क्षमतावान तपाईँहरू हुनुहुन्छ। सायद नुवाकोटलाई कसरी बनाउने, नुवाकोटलाई हराभरा के के गरी बनाउने भन्ने कुरो हामी जस्ता राजनीतिक कर्ता भन्दा पनि अलि बढी तपाईँहरूलाई नै ज्ञान छ। यसो हिसाबले गर्दा नुवाकोटलाई कसरी समृद्ध बनाउने, आर्थिक हिसाबले अथवा यो चाहिँ यहाँको भौतिक विकासको हिसाबले, कृषिलाई कसरी माथि लान सकिन्छ, पर्यटनलाई कसरी माथि लान सकिन्छ, यी सबै कुरो यो समाजमा गहिरोसँग छलफल भइदियोस्, मैले यो कामना गर्न चाहन्छु। त्यसको सारांश, त्यसको चाहिँ निचोड हामी स्थानीय तहसम्म आइदियो र तपाईँहरूले यो स्थानीय तहलाई यसरी विकास गर्नुहोस्, यो स्रोत खोज्नुहोस् भनेर हामीलाई एउटा निर्देशन जस्तो आइदियो भने सायद हामी पनि तपाईँहरूप्रति आभारी व्यक्त गर्न आभारी हुन्थ्यौँ। मैले यही कामना गरेँ यहाँहरूको बिचमा। अब माटोको माया सबैलाई हुन्छ नै, यो मानवीय स्वभाव हो। त्यसो हुँदै गर्दा अब विभिन्न तहमा विभिन्न क्षेत्रमा जाँदा सबैभन्दा पहिला हामीले माटोकै भूमि खोज्न हामी सबैलाई रहर हुन्छ। म पनि त्यसमध्येमै पर्छु। अब हामीले माटोको भूमि फर्केर हेर्दै गर्दा नुवाकोटको यति धेरै तपाईँहरू, मैले अघि नै पनि भनिसकेँ, यति धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो भएको हिसाबले यो आफ्नो जुन जुन कर्मथलो छ अथवा तपाईँहरू जुन क्षेत्रमा काम चाहिँ आफ्नो कर्तव्य निभाइराख्नु भएको छ, त्यो निभाइराखेको स्थान अथवा कार्यालयबाट यहाँहरूले आफ्नो कर्मभूमिलाई के गर्न सकिन्छ, यहाँहरूको व्यक्तिगत होइन संस्थागत राज्यकै चाहिँ कोषबाट अथवा राज्यकै कार्यक्रमबाट यहाँहरूले सबै सबै क्षेत्रबाट चाहिँ यो कर्मभूमिलाई अथवा आफ्नो माटोलाई, आफ्नो चाहिँ माटोलाई सम्झेर सहयोग गरिदिनु भयो भने पक्कै नै नुवाकोट हराभरा हुन्छ।
यो गोलबन्द हुँदै गर्दा हामी करिब करिब एक दशक, हामीले एक दशक बिताइसकेछौँ। एक दशकको बिचमा हामीले जुन उद्देश्यका साथ यसलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका थियौँ, तथापि हामी उद्देश्य अनुसार त्यति स्पिड।
अगाडि बढ्न सकेका छैनौँ, तथापि हामी उद्देश्य अनुसार केही धीमा गतिमा भए नि घर्सिँदैछौँ। यसर्थ मैले यो संस्थालाई जिम्मेवारी लिएपछि के के काम गरियो त भन्ने सवालमा धेरै कुराहरू त हाम्रो कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनमा आइसकेको छ। त्यो प्रतिवेदनले नै धेरै कुराहरू बोल्छ, तथापि मैले ती कुराहरूलाई समराइज ढङ्गले यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले अहिले हाम्रो आर्थिक प्रतिवेदनमा खेलकुद परिषद बागमती प्रदेश, जसको सदस्य सचिव दीपक लामाज्यू हुनुहुन्छ, उहाँ नुवाकोटै नै हुनुहुन्छ र म बागमती प्रदेशमा सचिवको रूपमा कार्य गर्दै गर्दा मैले यो परिषदसँग रिक्वेस्ट गरेँ र संस्थाको लागि हामीले पैसा प्राप्त गरेर यो स्वास्थ्यको लागि खेलकुद भन्ने नारासहित राष्ट्रसेवी कर्मचारी समाज नुवाकोटले को आयोजनामा असार 6 र 7 गते यो बटारको ब्याडमिन्टन कभर्ड हलमा ब्याडमिन्टन कार्यक्रम सञ्चालन गरिएको थियो। यो कार्यक्रममा हामीले 32वटा टिमको सहभागिता भएको थियो भने विजेतालाई 25,555, द्वितीय हुनेलाई 16,999 र तृतीय हुनेलाई 999। यो चाहिँ यसमा चाहिँ अलिकति यो मिस्टेक भएछ र हामीले प्रमाणपत्र र पुरस्कार यसरी वितरण गरेका थियौँ। त्यो कार्यक्रममा चाहिँ हाम्रो संस्थापक अध्यक्ष पनि जानुभएको थियो र हाम्रा कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूसहित गएर हामीले एउटा कार्य समितिको मिटिङ बटारमा नै सम्पन्न गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई सहयोग गर्नुहुने विशेष गरी हाम्रो कार्य समितिको सदस्य सचिव हाम्रो विनोद न्यौपानेजीको संयोजकत्वमा यो कार्यक्रम भएको थियो र यो कार्यक्रमलाई सहयोग गर्नको लागि हाम्रो कार्य समितिको सदस्य नारायण श्रेष्ठ र यो समाजको साधारण सदस्य कुमारलाल श्रेष्ठ सहितको 3 जनाको टिमले यो कामलाई सम्पन्न गर्नुभएको छ। त्यसकारण उहाँहरूको टिमलाई फेरि पनि यो साधारण सभाको अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो दोस्रो कार्यक्रम भनेको रक्तदान कार्यक्रम हामीले निजामती सेवा दिवसको उपलक्ष्यमा भाद्र 21 गते बालाजुको 22 धारा पार्कमा चाहिँ यो ब्लड डोनेसन कार्यक्रम राख्यौँ। त्यो कार्यक्रममा हाम्रो धेरै सहभागिता हुन सकेन। त्यतिखेर एउटा अर्को कार्यक्रम जुधेकै कारणले गर्दाखेरि हाम्रा सुरक्षा निकायका साथीहरूले सहभागिता जनाउन सक्नु भएन। तथापि सशस्त्र प्रहरी बल नेपालको धेरै साथीहरू जोडिनु भएको थियो र यसमा हाम्रो 32 जनाले ब्लड डोनेसन गर्नुभएको थियो। र यसमा अझ महत्त्वपूर्ण चाहिँ के छ भने नेपालको सबैभन्दा बढी पटक ब्लड डोनेसन गर्ने प्रेम सागर कर्मचारी सहितको सहभागितामा यो ब्लड डोनेसन कार्यक्रम भएको थियो र यो संस्थाको आयोजनामा हामीले सो संस्थाको थोरै खर्चमा यसलाई व्यवस्थापन गरेका थियौँ। त्यसै गरी अहिले प्रतिवेदनमा आइसकेको छ, हामीले विगत स्थापना भएको करिब एक दशक भइसक्दा पनि हामीले कार्यालय स्थापना गर्न सकेका थिएनौँ। अहिले हामीले हाम्रो संस्थाको कार्यालय दुई ठाउँमा रहेको छ। केन्द्रीय कार्यालय विदुरमा स्थापना गरेका छौँ। त्यसमा चाहिँ विदुर नगरपालिकासँग हामीले संस्थागत रूपमा फर्मल्ली रिक्वेस्ट गरेर त्यहाँको मेयर साहबले को संयोजन, विशेष गरी हाम्रो हरि प्याकुरेलज्यू हुनुहुन्छ हाम्रो संस्थाको सदस्य, उहाँको कोअर्डिनेसनमा हामीले समाजको केन्द्रीय कार्यालय जिल्ला प्रशासन अगाडि विदुरमा प्राप्त गरेका छौँ र त्यसको लागि विदुर नगरपालिकाको मेयर साहब लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी समाजको सम्पर्क कार्यालय भनेर हामीले यहाँलाई थाहा छ, गुम्बा अगाडि हाम्रो त्यहाँ एउटा कार्यालय छ। अफसोसको रूपमा हामीले त्यहाँ बोर्ड झुन्ड्याउन सकेका छैनौँ। अब चाँडै नै हामी बोर्ड झुन्ड्याउनेछौँ र यो कार्यालयमा कार्यालय स्थापना गरेर हामी करिब करिब हप्तामा 1-2 दिन कार्यालय खोलेर बस्छौँ। यहाँहरूको पनि फुर्सद हुँदा शनिबार बिदाको दिन प्राय हामी 8 बजेदेखि 11 बजेसम्म त्यहीँ हुन्छौँ। यहाँहरू आइदिने र यो समाजको गतिविधिलाई नजिकबाट निगाल्ने र यहाँहरूको सहयोग र सल्लाहको अपेक्षा पनि गर्न चाहन्छु।